नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकभित्र देखिएका विभिन्न किसिमका घटना परिघटना, सरकार र त्यसमाथि पनि प्रधानमन्त्री जो बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर छन्, उनको हजुरबाउको उमेर सरहका र बालेन शाह नाति सरहका प्रधानमन्त्री केपी ओली चाहे प्रतिपक्षमा हुँदा होस् चाहे सत्तापक्षमा हुँदा होस् निरन्तर बालेन शाहसँग सिँगौरी खेल्दै आएका छन्। के साँच्चीकै बालेन शाह र केपी ओलीको सिँगौरीको पछाडि कुनै आन्तरिक कारण अथवा रहस्य अथवा अर्थ केही छ? किन केपी ओली र बालेनको बीचमा यो मनमुटाव र तिक्तता पैदा भएको छ? बालेनले महानगरको मेयर जित्दा बित्तिकै केपी ओलीले तबला उपहार दिएका थिए। आज उनीहरूको बीचमा जुन किसिमको द्वन्द्व देखिएको छ यसको कारण के हुनसक्छ? पछिल्लो चरणमा बालेनलाई जेल हाल्न खोज्दा बचाएको भनेर त्यो श्रेय बोकेका शेरबहादुर देउवा पनि बालेनप्रति आक्रोशित भइरहेका छन् र एमालेको प्रतिनिधिमण्डलले जुन अदालतको फैसला छ नदी किनाराको घर अथवा घर बनाउने विषयमा, त्यसमा शेरबहादुर देउवा र प्रचण्डलाई भेटेर समेत जानकारी गराएको छ। के हो त्यो फैसला? किन यसरी अत्तालिएको छ सरकार? बालेन शाहसँग किन यत्रो लडाइँ? यो सँगसँगै सहकारी प्रकरणले थिचिएका रवि लामिछाने के साँच्चीकै अप्ठ्यारोमा परेका हुन्? मध्यरातमा ओली र देउवालाई भेटेका समाचार पनि आए। मलेसिया पुगेको प्रहरी रित्तो हात फर्किएको छ, जीवी राई भेट्न पनि सकेन भन्ने कुराहरू छ। यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिमा विश्लेषण गर्दै आउनुभएका अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
एउटा नाति उमेरको राजनीतिक भविष्य बोकेको युवा जसलाई काठमाडौँको महानगरपालिका मात्रै होइन समग्र देशले नै भविष्यको रूपमा हेरिराखेको छ बालेन शाह, जो महानगरको मेयर भएर आउँदा केपी ओलीले बालकोटमा बोलाएर तबला उपहार दिएको तस्बिर आज पनि हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ। तर निरन्तर चाहे सत्तापक्षमा होस् चाहे प्रतिपक्षमा होस् जता भए पनि केपी ओली आक्रामक रूपमा बालेनप्रति र बालेनले पनि सामाजिक सञ्जालमा केपी ओलीप्रति आक्रोश पोखेका भावहरू देखिन्छन्। यो के हो? यो खासमा एउटा नाति उमेरको र एउटा हजुरबा उमेरको दुईजना बिचको यो जुन दन्तबजान जुन लडाइँ देखिएको छ यसको सार के हो? मैले यहाँबाट सुरुवात गरेँ।
सबैभन्दा पहिला ठाडो आरोप केपी ओलीमाथि खड्गप्रसाद गिरीलाई नै राखेर ऊ पँधेर्नीभन्दा माथितिर उठेन भनेर भन्दा हुन्छ। उसका बोलेका कुराहरू, उखान टुक्काहरू, शैली मिलाएका शब्दहरू यसा मान्छे आकर्षित भयो, तर ऊ दिमाग भएको मान्छे चाहिँ होइन भनेर यसले निर्कुल गराउँछ। किनभने यो हामीले दिमाग नभएको भन्नु कारण छ। फेरि त्यतिका ठुला गफ गर्ने हाफ युनिभर्सिटी जस्तो छ, हरेक कुराहरूको सूचना राखेको छ, अध्ययन गरेको छ, यसमा दुई मत छैन गिरिबन्धु ओलीको, तर उसको नेचर नपढेकै छ, त्यो पँधेर्ने गफै हो। दुर्गा प्रसाईले विभिन्न आरोप लगाउँदै गर्दाखेरि दोहोरो नबाजेको थियो भने अहिले दुर्गा प्रसाई र केपी ओली मात्रै सत्ता विकृतिका विरुद्धको हो नि त दुर्गा प्रसाई, तर यहाँ के देखिन्छ, एमालेको विरुद्ध हो दुर्गा प्रसाई भने जस्तो देखिन्छ सामाजिक सञ्जाल हेर्दा। बालेनको शेरचन्द ओली तिनटै दुश्मन हुन्, अर्थात् पुराना दलका नेताहरूको व्यथितिका विरुद्धको परिणाम हो र बालेन होइन। जनताले बालेन चिनेर भोट हाले होइन, यिनलाई चिनेर भोट हाले हो नि त। एमाले र काङ्ग्रेस चिनेको हुनाले बालेनलाई भोट हाले हो, बालेन चिनेर भोट हाले होइन। कारण के थियो, यिनीहरूको व्यथितिका विरुद्ध निस्केको परिणाम हो, उपज हो हर्क बालेन होइन, गोपी हमाल भनेको। यो व्यक्तिहरूको क्रेजहरू बढ्दै जाँदाखेरि यिनीहरूले निस्वार्थ तरिकाले काम गरेको ठाउँमा हामीहरूले ठाडो आरोप लगाउने ठाउँ भएन नि त। यिनलाई त भ्रष्टाचारी भनेर अरूलाई त हामीले ठाडो भ्रष्टाचारी भन्न पायौँ होइन, किनभने हामीलाई स्रोतहरू धेरै छन् होइन, रिसर्चहरू। जस्तो हामी टेरामस बस्नेत भन्यौँ, टेरामसमा उसको नाम मचिया छ होइन, आनन्द बतास भन्यौँ, योगेश र आनन्द बतास भन्यौँ, योगेश र आनन्द बतासको बिचको साँठगाँठ देखियो, दरबारमा भवनै भत्कियो हो देखियो, पशुपति क्षेत्रमा गएर हेर्नै पर्यो, अर्को मन्त्रीले गएर केलाएर लिएर आयो होइन। त्यस पछाडि गएर हामीले धमिजामा गिरिजाको नाम आयो, एउटा व्यक्तिले आरोप लाउनु परेन। लाउडामा सुजाता मुछिएकै भयो होइन, बाल मन्दिरमा सिंह श्रेष्ठ परेकै देखियो होइन। यी सबै कुराहरू त यी त तथ्यले प्रमाणित गरिरहेछ नि त। अदालतबाट प्रमाणित हुन बाँकी होला, तर तथ्यले प्रमाणित गरिसकेका व्यक्तिहरू हुन्, त्यसकारण यी खराब थिए। र यी खराब हुँदाखेरि यो खाले खराब बालेनमा छैन। र बालेनले हरेक दिन लेखेका स्ट्याटसहरू उसको प्रत्युत्तर भनेको अथवा आफ्नो विचार भनेको अभिव्यक्तिहरू अहिले स्ट्याटसबाट आइरहेको छ। हिजो पनि चुनावभन्दा अगाडि सोसियल मिडियामा बोल्दाखेरि उसको शालीनता, हामी बहुत उग्र छौँ, 50 वर्ष भएर पनि एज फुलेर पनि ओलीको जस्तो हाम्रो पनि मती सुध्रिया छैन, होइन, सुध्रिया छैन, हामी तथा नाम भनेरै बसेका छौँ। तर उसको त्यतिखेर विरोध कसैलाई गरेका थिएन, शालीन तरिकाले भोट मागेको थियो भोट माग्दाखेरिको अवस्थामा। र अहिले पनि विरोध गर्दाखेरिको उसले बोलेर अभिव्यक्तिले आफ्नो जिब्रोले गरेका छैन, अम्लाले गरेका छ र एकदम सही कुराहरू छन्।
तर उहाँका पनि होइन, उहाँका अभिव्यक्तिलाई एकचोटि निहालेर हेरौँ न। कहिले सिंहदरबारको फोहोर उठाउन नेताहरूलाई डम्पिङ साइडमा लगेर फ्याँक्छु भन्नुहुन्छ, कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुहुन्छ उहाँले, कहिले केपी ओलीमाथि निर्मम प्रहार गर्नुहुन्छ कि त्यो न्यु रोडको फुटपाथ बढाउने केसमा केपी ओलीसँगको जुहारी हामीले सुनिरहेछौँ। अहिले एकजना नेकपा एमालेको प्रदेश सांसद, सायद उहाँको नाम मलाई ठ्याक्कै अहिले याद भएन, उहाँको विषयलाई लिएर उहाँले घरमा राखेको बाल मजदुरलाई चाहिँ उहाँले गरेको विषयलाई लिएर उहाँले जसरी सामाजिक सञ्जालमा प्रहार गर्नुभयो, रेखा शर्मा उहाँ प्रदेश सांसद, उहाँको विषयमा यो सबै कुरामा बालेनले अलिकति अराजक अभिव्यक्ति राखेको हो कि राजक नभएको हो कि, उनीहरूको भाषा है, मेरो भाषा होइन, उहाँले नियम कानुन नमाने हो कि न्यु रोडको हकमा पनि दुईटा वडा अध्यक्षलाई लडाउन खोजेको हो कि, उहाँले गरेका सबै काम चाहिँ सही छन्?
सुन्नु सुन्नु अब म भन्छु, मैले एक वर्ष अगाडि एउटा अभिव्यक्ति दिएको थिएँ। हाम्रो केन्द्रीय नेतृत्व र अहिलेका उदाउँदा हर्क बालेनहरूलाई यिनीहरू दुईटालाई तुलना गर्नै सकिँदैन, तुलना गर्नै सकिन्न, हुँदै हुँदैन। बालेन र ओली भनेर तुलना नगरौँ, त्यसको लागि मैले नयाँ शब्द चयन गरेको छु भने यो ढ्याके र र्यापेको जतिको 10% मात्रै देश बनाउने हुटुटी यी शेरचन र ओलीसँग थियो भने नि देश धेरै माथि पुगिसक्थ्यो। यो र्यापे र ढाकेको को इमान्दारिता जति छ नि त्यसको 10% मात्रै इमान्दारिता यी नेताहरूसँग थियो भने यो देश करप्टेड मुलुक बन्दैन थियो, बन्दैन थियो। यो ढ्याके र र्यापेको जति मात्रै होइन संयमता अपनाइदिने मान्छे भइदिया भए नि नेतृत्वमा आज यो झगडा सुन्नु पर्दैन थियो। बुझ्नुभयो नि मैले किन र्यापे र ढ्याके भने मैले बालन र हर्कलाई उ गर्नलाई होइन, ढ्याके भनेको ढुङ्गा बोक्ने भएर र्याप गाउने भएर र्यापे भने मैले। अब यो उहाँहरूलाई अलिकति तल झारिसकेपछि बल्ल तुलना गर्नलाई उपयुक्त शब्द मिलो क्या यी नेताहरूसँग। तपाईँको आजको स्ट्याटस एउटालाई हेर्नुहोस्, कानुन बनाउने बानेश्वरको झुट बोल्ने हल
झुट बोल्ने हल भनेको संसदहरू बस्ने हल,
त त्यही त हो नि, सबैभन्दा बढी झुट बोल्ने ठाउँबाट कानुन बनाउने उनीहरू 275 जना 305 वर्षलाई इभ्यालुएबल राखिदिएको छ। के गरी कोही मरिहाल्यो भने 6 महिनाभित्र फुलफिल गर्नै पर्छ, त्यसरी राखिदिएको छ। ती व्यक्तिहरूले आज बागमती नदी र काठमाडौँका नदीहरूका होइन धोबी खोलाहरू यिनीहरूमा यिनीहरूले नै बनाएको नियम 2065 सालमा यिनले त बनाएको होइन, मलाई ग्यारेन्टी थाहा छ। यिनीहरूले कुन चाहिँ सल्लाहकारलाई सल्लाह लिए, त्यसलाई मिठो पैसा दिएर मैले सल्लाह लिए पछाडि मेरा पाला के हुन्छ कि भनेर हिजोको हुटुटीमा एउटा कुन चाहिँ राम्रो मान्छे रहेछ त्यतिखेर सल्लाह दिँदा सही सल्लाह दिएर छन्। 40 मिटर चाहिँ तपाईँले यो बाटो राख्नु, 40 मिटर हो, 40 हो, 40 40 जान्छन्।
दुवैतिर 40 मिटर हो कि? दुवैतिर 40 भन्दा त घर त सर्लक्कै जाला नि त नि।
तर त्यो के थियो कन्सेप्ट भने सुन्दर सहरको अवधारणा अन्तर्गत थियो। जसरी हामीले 82 फिटको राख्यौँ नि हाइवे, त्यसमा 8 लाइन 10 लाइनकोसम्म बाटो बनाउनु पर्ने रहेछ, भविष्यलाई जरुरत हुने देशमा 12 लाइनको बाटाहरू चौडा बाटाहरू चाहिने रहेछन्। त्यसै गरी नदीलाई पनि चौडा ठाउँहरू, त्यहाँ चाहिँ कुन कन्सेप्ट राखिएको भनेदेखि सर्भिस ट्र्याक अनि गार्डनिङ अनि ढल, ढल चाहिँ अन्डरग्राउन्डेड र बिचमा सफा पानी, यसरी बग्ने गरेर बागमती परियोजना जुन छ होइन, बागमती परियोजना राखेर GLT भन्ने एउटा संस्थै सुरु गरेको थियो। यसरी त्यसलाई निर्धारण गरिएको थियो। तत्कालीन अवस्थामा खोलाको छेउमा कोही बस्दैन थियो, घडेरीहरू थिएनन्। त्यतिखेरै राज्यले त्यो मापदण्ड राखेर ती जसको निजी सम्पत्ति परेको थियो त्यसलाई मुआब्जा दिइदिएको भए सस्तोमा हुन्थ्यो, नदिएको भए यदि त्यो दिन नसक्ने थियो भनेदेखि यिनले तत्कालीन अवस्थामा बुद्धि लगाएर के गर्नु पर्थ्यो, 3 गुणा बढी 40 मिटर भए पछाडि 120 मिटर जग्गा लिएर होइन 40 मिटर छुट्टै राखेर बाँकी जग्गा त्यहाँ जसको जग्गा हो उसलाई 2/3 जग्गा फिर्ता दिएको भए डेभलपिङ ठाउँमा गएर जग्गा जान्थ्यो, सेक्रिफाइस गर्थ्यो 33% जग्गा, मूल्य अभिवृद्धिले ऊ धनी पनि हुन्थ्यो र ऊ बस्ने ठाउँ सुन्दर पनि देखिन्थ्यो, सहर पनि सुन्दर हुन्थ्यो, अनि हामीले स्वच्छ पानी बग्ने ठाउँ हुन्थ्यो होइन, ग्रिन बेल्ट बन्थ्यो, अनि सर्भिस ट्र्याक बन्थ्यो र ढल अन्डरग्राउन्ड गर्ने ठाउँ बन्थ्यो। हो त्यो कन्सेप्टका निम्ति तपाईँले मनोराको यो बागमतीको पशुपतिबाट मासतिर गइसके पछाडि जोरपाटीतिर त्यो कन्सेप्टमा काम भइरहेको छ, देख्नु भएको छ तपाईँले। हेर्नुहोस् है, त्यसरी नदीलाई बनाउने गरी त्यसको लागि आवश्यक 40 मिटर भनेर कानुन बनाइएको। यो कसले सिकाइदियो त्यतिखेर यिनीहरूले ल हुन्छ भने सही गरे, यिनलाई थाहा भएन। पछि यिनलाई दाम आउने भयो जग्गा बेच्ने बेला यिनीहरूले 20 मिटर बनाइदिए।
घटायो त्यो।
त्यही खोला किनारै त हो नि दर्ता गरेर खान पर्ने, दर्ता गरेर खाने बेला घुस खाएको पैसा उठाउन निम्ति यिनीहरूले 20 मिटरमा घटाइदिए। जसको 20 मिटरमा घटाउँदाखेरि हिजो विधिवत रूपमा 40 मिटर कायम गराए ऐनसहित, क्याबिनेटको डिसिजनबाट यिनीहरूले 20% 20 झारिदिए र त्यो मुद्दाले पूर्णपाठ अहिले पाएको 40को 40 कायम गर्नु, न्यायाधीशले त जे कानुनमा लेखाएको छ त्यही बोल्नु पर्यो हो।
अनि बालेनले अर्घीलाई के गरे त यहाँ
अब आज अब सुन्नुहोस्, अब अदालतको त्यो आदेश आइसके पछाडि बालेनले नोटिस निकाल्थे,
आउनुभन्दा अगाडि निकालेर नि त।
कहाँबाट आउनु र अस्ति नै आइसक्यो होइन भनेर अगाडि निकाले हुन्छ। अदालतको आइसके पछाडि अदालतलाई शुद्ध आउनुभन्दा अगाडि निकाले भए त 6 महिना अगाडिको बल्ल आएको हो त पूर्ण पाठ, फैसला त पहिल्यै आएको हो नि।
भनेपछि
पूर्ण पाठ आए पछाडिदेखि
बालेनले चाहिँ महानगरपालिकामा अरूसँग सल्लाह नगरेर एकलौटी ढङ्गले सूचना निकाले भनेर उप मेयरले नै आरोप लगाइरहेछन्।
परेन। त्यो हावा गफ हो, त्यो उपमेयरको त्यतिखेरको यसलाई अनभिज्ञता भन्छु म, उनलाई नराम्रो भन्दिनँ, तर यो अनभिज्ञता हो। उनलाई एमाले बोल्न लागेको हुनाले, उनको मनले नबोलेको कुरा हुनाले त्यो गलत उनले बोलिन्।
यहाँनिर उपमेयरले पार्टीको
किन उपमेयर पार्टीको कारणले गर्दाखेरि उनको बोली, उनी स्वतन्त्र रूपमा बोल्नु पर्थ्यो नि, त्यो शब्द आउँदैन थियो। त्यहाँ निर्देशनात्मक बोली भएको हुनाले त्यो शब्द आएको हो उपमेयरको। यहाँभन्दा अरू केही पनि थप जानु पर्दैन। अब भन्नुहोस् के भनेदेखि अदालतको फैसला आए पछाडि उनले के भन्यो, यति दिनभित्र हटाउनु भनेर बालेनले नोटिस निकालेको भए घर आफै भत्काउने कि म डोजर ल्याउँ भनेको भए बालेनको गल्ती हुन्थ्यो, त्यो पनि पाउने अधिकार छ अदालतको फैसला अन्तर्गत बालेनलाई पाउँछन्।
बालेनले घर भत्काउन पाउँछन्।
तर बालेनले के भनिरहेका छन् भनेदेखि त्यो जग्गा अधिग्रहण भएर जनताको घर बनिसके पछाडि त्यसमा क्षतिपूर्ति दिनु पर्यो।
त्यो महानगरले दिने हो कि सरकार?
सरकारले कहाँबाट महानगरले दिन्छ?
घर भत्काउनु महानगर।
नेपाल सरकारले भत्काउने काम गर्न पनि उसको त तपाईँको काम गर्ने पो उसले त हो, तर नेपाल सरकारले मुआब्जा दिनुपर्छ। त्यही भएर आज लेखेका छन् उनले, 3 गुणेको मुआब्जा दिन नसक्नेले वर्षौँदेखि मुआब्जा नदिएर जनतालाई अप्ठ्यारा पारेर न घर बनाउनु दिएको छ, त्यति गरेर पेल्नेले तपाईँहरूका घरको सम्पत्ति के मुआब्जा दिन सक्दैन। मुआब्जा नदिएपछि तपाईँको निजी सम्पत्ति महानगरले भत्काउँदैन, मलाई किन दोष लाउनुहुन्छ? तपाईँहरूले भोट हाले नेतालाई गएर भन्नुहोस् कानुन यो गलत कानुन छ, त्यो कानुन संशोधन गर्दै भनेर मलाई गाली गरेर भयो भने कानुन संशोधन गर्ने। यहाँभन्दा राइट कुरो केही हुन्छ? ताली पड्काइदिएर 20 मिटरमा ल्याइदिए पछाडि त न्यायाधीशको कुरो त सिद्धो त, न्यायाधीशले त बेसी आइहाल्छ नि। यिनीहरू व्याख्यात्मक टिप्पणी गर्ने भनेर एमसिसी पास गर्दाखेरि पन्थीलाई बोलाएर उसले लेखिदिए 4वटा खेसरामा ताली बजाएर व्याख्यात्मक टिप्पणी भनेर एमसिसी पास गर्ने। आज बालेनले करायो भने पछाडि अहिले प्रस्ताव राखौँ न, त्यही ऐन हो, जम्मै कानुन हो, बागमतीको जम्मै छ, त्यसमा 40 मिटर भनिएकोमा 20 मिटर मात्रै कायम गरिएको छ भनेर लेखेर ताले बटट्ट पड्काइदिए पछाडि 275जना तपाईँ हामीले तिरेका करबाट तलब खाएर बसेका होइन, पाए घुस खाने मान्छेहरू त छँदैछन् ती।
तर यो विषयमा किन यति हङ्गामा गरिएको छ, किन यस्तो आएको जस्तो नेकपा एमालेका नेताहरू कहिले शेरबहादुरलाई भेटेका छन्, कहिले प्रचण्डलाई भेटेर यो कुराको बारेमा जानकारी गराएका छन्।
यो बालेनलाई कमजोर बनाउन निम्ति जनताको अगाडि
आज माधव नेपाल पनि यही विषयमा बोल्दैछन्। यति धेरै को कोलो किन?
ए हावा। अब नयाँ र नौलाहरूले यिनलाई लास बोक्न नगरेर यिनीहरूले लास नबोकिकन यी मर्यादिन मासु काटेर खालान् भन्ने टेन्सन मात्रै हो यिनलाई।
तर बालेनलाई किन विवादमा ल्याइएको छ? बालेनले नियमसम्मत काम गरेका छन्।
एकदम तपाईँको अहिले बोलेका कुराहरूमा बालेनलाई आदेश नआइकन सूचना निकाले होइन नि त अदालतको। अनि बालेनले 40 मिटर कायम गरे हो र अदालतले बोल्ने गरी बालेनले बनाइदिए नियममा मुद्दा परेर अनि मुद्दा परेर अदालतले बालेनले जितेर आएको हो र? महानगरपालिकालाई शुद्ध विपक्ष बनाएर हालिएको मुद्दामा महानगरलाई सहित होइन, किनभने नदीको छेउमा डुबानमा परेको हुनाले, नदीका छेउको कटानको कारणले गर्दाखेरि मान्छेको घर कुनै पनि बेला करोडौँ लगानी गरेको मान्छेको त सुकुमासी बन्छ त नदीले भत्काउने बित्तिकै। त्यो संरक्षणार्थ ती व्यक्तिहरूले हालेको निवेदन हो नि त अदालतमा। अनि अदालतले फैसला गरेको त नेपालको विद्यमान कानुनको ऐन नियमको धारा उपधाराहरूको व्याख्या गरेन हो सब न्यायाधीशले। न्यायाधीशले आफ्नो इच्छाले होइन, हिजोको श्रीतिन राणाले भने जस्तो ल त जर्नल भइस भने पछाडि जर्नल बनाइदिए जस्तो होइन नि त, होइन। 40 मिटर भनेर न्यायाधीशले भनिदिया भनेर 40 मिटर कायम भएको हो र नेपालको कानुन बनाउनेले बनाएको हो नि। अब जनताको मुआब्जा दिन सकिँदैन र 20 मिटरमै पुग्छ। यसलाई फेरि बनाएर मैले अघि भनेको जस्तो कन्सेप्टको ग्रिन बेल्ट, त्यस पछाडि गएर सर्भिस ट्र्याक होइन बाटो, अनि त्यस पछाडि गएर ढल दायाँ बायाँबाट, बिचमा चाहिँ सफा पानी होइन।
यो अदालतको फैसलाले,
यो बागमती परियोजनाले गर्ने काम हो यो
होइन, अदालतको आदेशले यो विवाद निम्त्यो, म माने, तर अरू विषयमा बालेन र सरकारको बिचमा किन सधैँ टसल छ?
हो। अब सुन्नुहोस् हो, अब सुन्नुहोस्,
सधैँ किन टसल? बालेन निर्वाचित भएर आएदेखि न पार्टीहरूले बालेनलाई राम्रो काम गर्न दिएका छन्, न बालेनले यी पार्टी र नेताहरूलाई राम्रो नजरले हेरेका छन्। मैले अघि भने नि, केपी ओलीले तबला उपहार दिए हुन् बालेनलाई महानगरको मेयर भइसकेपछि, अहिले त्यही तबलाले केपी ओलीको टाउकोमा बालेनले हानिरहेछन्।
अब एकदम सुरुमै बालेनले एक्लै जितेर आए पछाडि यो मैले पाङ्ग्रेले के गर्छ भनेर उसलाई पेलेको हो। बालेनसँग यदि अहिलेको टेक्नोलोजी थिएन भने चुनाव पनि जित्दैन थियो र त्यो थिएन भने आज बालेनले कि धुरुधुरु रोएर हिँड्नु पर्थ्यो, कि राजीनामा दिएर हिँड्नु पर्थ्यो, कि यिनीहरूले जे भन्यो त्यही मानेर बस्नु पर्थ्यो। लाइभ भिडियो बनाएर बैठक सञ्चालन नगरेको थियो भने काँचै खान्थे यी काङ्ग्रेस एमाले बालेनलाई। ती कसैले कान खान्थ्यो, कसैले जिब्रो खान्थ्यो त्यहाँ पोलेर, हो कि भन्नुहोस्। त्यहाँ जनताले वाच गरिरहेका थियो र लाइभ प्रोग्राम गरेर मात्रै बालेनको रेकर्डेड र बस्ने भएको हुनाले मात्र यिनीहरूले बालेनका अगाडि छुन नसकेको।
बालेनले केही गल्ती गरेका छैन, यति धेरै देवत्वकरण किन के बालेनको?
या सुन्नुहोस्, होइन म भन्छु, होइन मैले देवत्वकरण गरेको छुइनँ, मैले सुरुमै ढ्याके भनेर सुरु गरेको छु त देवतालाई म ढ्याके भन्दै भन्दिनँ नि, ऱ्यापे भन्दै भन्दिनँ नि म।
यिनको कुनै कमजोरी छैन।
अब सुन्नुहोस्, हुन्छ मान्छेको कमजोरी हुँदैन। र बालेनको एउटा तपाईँले भन्नुभयो के सिंहदरबारमा आग लाउँछु, गलत हो। ट्राफिकलाई कराउँदाखेरिको फोहोर बोकेर सुन्नु, नेताहरूलाई लिएर गएर होइन के त्यो यो डम्पिङ साइट हाम्रो बञ्चरे डाँडामा होइन सिन्धे खोला लिएर गएर खनाउनु पर्ने, सिंहदरबार फोहोर त्यहाँ लगेर खनाउनु पर्ने, सिंहदरबारमा फोहोरका गाडीहरू गाडी घरैमा पुर्याइदिनु, प्रचण्डको कार्यालयमा त्यो पेरिस डाँडामा फोहोरको गाडी नै पठाइदिनु होइन, अनि त्यो सडक विभागमा लिएर गएर धुलो खनाइदिनु र अनि सरकारका विरुद्ध एउटा सरकारले 33.33 भागमा पर्छ त्यो सरकार, 33.33 भाग होइन त त्यसको केन्द्रको 33%, प्रदेशको 33, स्थानीय 33, 33%को सरकार प्रमुखले अनि अर्को 33%को सरकार प्रमुखलाई त्यो पनि मानार्थ, यहाँ सुन्नुहोस् है, बुझेँ मानार्थ भन्दैछु त, सबैको सरकार भन्दैछु नि, मानार्थ सरकारलाई व्यङ्ग्य गरेका छन्।
नेताहरूलाई डम्पिङ साइटमा फाल्छु, म सीमित डम्पिङ साइटमा बञ्चरे डाँडामा फाल्छु, फोहोर उठाउन्न फोहोर, धुलो धुलो। सङ्घीय सरकार त नेपालभरिकै हो नि, कहाँ 33% हो?
यो सबै बालेनले गरेको गलत काम हो, यो मलाई पनि थाहा छ, बालेनलाई पनि थाहा छ, र तपाईँले उठाएको प्रश्न पनि त्यही हो। तर बोधराजले के ठाउँ छुट दिन्छ भने यो सबै गर्ने अधिकार बालेनलाई चाहिँ छ।
किन?
उसले बाल माथि यस्तो उसले बाल हट गर्न पाउँछ, किनभने ऊ 162 सदस्यीय त्यो समितिमा ऊ एक्लो हो क्या, जम्मै लायो भने त जिब्रो र कान पोलेर खान्छन् त हजुर।
नियम कानुनभन्दा माथि हो।
उसले केही गरेर देखाउनु छ। अनि एउटा तपाईँको 5 वर्षको बच्चाले बाउसँग ऊ जन्मिए पछाडि उसको अधिकार हो, जन्मिँदाखेरि बाल अधिकार छ नि त उसको छ। बाउको अंश हाम्रो नेपालमा जन्मिए पछाडि औँसियार हुन्छ, त्यो बच्चा औँसियार हुन्छ नि, 3 भाइ 25-25 वर्षका छन्, कान्छो भाइ जन्मियो 5 वर्ष 2 वर्षमा के 23 वर्ष पछाडि, त्यो पनि औँसियार हो हुन्छ नि, औँसियार पनि हो। अब उसलाई भोक लागिरहेछ, बाउसँग खेलौना र त्यो आइसक्रिम किनेर खान पर्ने छ, बाउ चिसो छ आइसक्रिम दिन्न भन्छ, पैसा छैन खेलौना किनिदिनु भन्छ। त्यो बच्चाले गर्ने के? मुद्दा लड्ने, बाउसँग फाइट खेल्ने, ऊ डौराउ ढल्ने हो, खुट्टा तर्साउने हो, भुइँमा धुलोमा लडीबुडी खेल्ने हो। खेले पछाडि अरूले देख्दाखेरि लाज हुन्छ, बाउले अर्कासँग सापटो मानेर किनिदिन्छ। बालेनलाई त्यो अधिकार छ
तर महेश बस्नेतले फु गरेर ढालिदिन्छु भनिरहेछन्, सुन्नुभयो नि त।
हो। के ढाल त्यो छाड्दिनँ, त्यो अरली काँडो होइन, त्यो अरली काँडो होइन। त्यसरी ढाल्नलाई अहिले छोएर हेरौँ होइन, त्यो ढाल्नलाई त्यति सहजता छैन। मैले भनेको के भनेदेखि बालेनले त्यो धुलो उठाएर फोहोर लिएर जानु पर्यो भनेर गृहमन्त्री र मन्त्रीलाई फोन गर्दा, प्रधानमन्त्रीलाई फोन गर्दा आफू बाहिर गएको छ बेल्जियम, बाहिर गएर आफू नभएको बेलामा फोहोर लिएर जान दिएनन् भने पछाडि यिनीहरूकै नेताहरूले गएर त्यहाँ फोहोरलाई डिस्टर्ब गर भनेर भन्ने, त्यहाँ डिस्टर्ब गराएर जग्गा 75% जग्गा सस्तोमा नगरपालिका कर्मचारीले किनेर खाइसकेका छ होइन, बन्जरे डाँडो हो, त्यो डाँडोको मुआब्जा लिन पर्ने हिजो 3 लाख रुपियाँ के 30,000 रुपियाँ रोपनीमा किनेको छ त्यो फोहोर फाल्ने गाउँ ठाउँ भनेर, ज्या भनिकन ठाउँ 30,000मा गाउँले ख्वात्त बेचिया छ। अब मुआब्जा चाहिने होइन आनाको 3 लाखले, अनि यिनीहरूलाई 10वटा घर बनाउनु पर्ने, वास्तविक जग्गा धनीले 30,000 उम्क्यो, जग्गा किनेर यिनीहरू बसेका छन्, तिनलाई रैसी खाने पैसा दिएर बाटो छेक्ने त्यो।
त्यही हो कुरा।
अनि सुन्नुहोस्, त्यो गरे पछाडि बालेनले त्यो बुझे पछाडि अनि फोहोरका गाडीहरू त्यहाँ पठाउनु परेको थियो एक हो। अनि धुलो न्युरोडा गएर बाटो बनाउँछु भन्दाखेरि चिठी लेखेर हामीले गर्ने कि तपाईँले गर्ने भनेर 15 दिनको हो है, उसको पनि ऊ छ, यिनका बुद्धि अनुसारले उसले प्रयोग गरे है, उसले पनि बुद्धि प्रयोग गरेको छ, ओलीभन्दा एक कदम माथि पनि हो है। फेरि उसले निवेदन दियो सडक विभागलाई, तपाईँहरूले गर्ने कि हामीले गर्ने, न्यु रोडको पेटी साँगुरो भयो, यसलाई फराक बनाउनु पर्यो भनेर चिठी पठाइदिए। पर्नुहोस् है, परेन परेन, सुन्नु सुन्नु म भन्दै गर्छु त्यो।
त्यसपछि सडक विभागले लेख्यो विद्युतका पोलहरूमा यो सबी भनेर लेखा देख्नु भएको छ त।
अनि सडक विभागले के गर्यो भनेदेखि त्यो निवेदन दाम आउने भइदियो भनेदेखि रातारात बसेर भने पनि गरिहाल्थ्यो, महानगरबाट पैसा आउने होइन, फाइल टेबल मुनि हाल्थ्यो। बालेनले पनि चुपो लाएर बस्यो, कहिले पुग्छ 2 हप्ता भन्दा 15 गते पुग्यो भने 16 गते बालेनले निकालिदियो टेन्डर। चिठी लेखेर उसले प्रत्युत्तर नदिए पछाडि त मौनम स्वीकृतम लक्षणम, उसले टेन्डर गरिदियो, बाटो बनाउन थाल्यो। बाटो बनाउँदाखेरि कमिसन खान पाएन र एमाले बढी गराउनुको कारण भनेको त्यो पार्किङको कमिसन खान नपाउनु र निशुल्कमा फेरि गरिदिएका ठाउँहरू यिनीहरूलाई, जस्तो एयरपोर्टमा छ नि त्यहाँ ट्याक्सीहरू बस्छन् हरियो प्लेटका, घन्टाको 60 रुपियाँ दरले लिन्छ, 3 घन्टासम्म पेसेन्जर पाएन भनेदेखि नि बिचरा त्यसले भात खाने पैसा त्यहाँ बुझाएर हिँड्नुपर्छ। चाइनिजले सिधै बनाइदिएको खड्गेले खाइदिनलाई खाने ठाउँ बनाएको है, ल ल ल ल ऊ त्यहाँ एयरपोर्टमा जानुहोस्, अहिले तल्लो आराबलमा जानुहोस् त, चाइनिजले सिधै बनाइदिएर छोडिदिएको नेपाली जनताको छोरालाई लिनु 10 रुपियाँ 20 रुपियाँ लिइदिनु, एउटा छिरे पछाडि एकचोटिको 10 20 50 कति लिने हो मिनिमम पटकको चार्ज लिइदिनु, त्यो लिइदिएर त्यसले त्यहाँको व्यवस्थापन गर्ने खर्च धाने पुग्दैन। मिनेट हेरेर ठ्याक्क 30 मिनट कट्ने पछाडि मोटरसाइकलमा 31औँ मिनटमा जाने बित्तिकै 40, 20बाट 40, 60 रुपियाँ लिएर बसेको गाडीले ट्याक्क मिनट कट्ने बित्तिकै 120 ब्रह्मलुट गर्ने। त्यसै गरी खानाका निम्ति अनि बालनले दिएन भनेर यिनीहरू त्यसमाथि कार्यकर्ताले खान पाएन, कार्यकर्ता मोटाएन भनेदेखि जसरी पृथ्वीनारायण शाहको इतिहास के त्यो दिव्य उपदेश खड्गप्रसाद गिरीले त्यसै गरी जानेको, प्रजा मोटा भए दरबार बलिया हुन्छन् भने जस्तो एमालेका केटाकेटीहरूले खान पाए म बलियो हुन्छु भन्ने सोचको भएको त्यही त्यसैको ट्रान्सलेट त हो नि, प्यारोडी त हो नि ओलीको, त्यसकै लागि त हो।
दरबार बलियो। तर तपाईँले यो भनिरहँदा पहिला ओली मात्रै अथवा एमाले मात्रै बालेन विरुद्ध जाइ लागेको थियो। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा शेरबहादुर देउवा त्यो गठबन्धनमा हुँदा सीके राउतले भनेअनुसार त बालेनलाई पक्राउ पर्ने, सिंहदरबार जलाउँछु भन्दा त पक्राउ गर्ने निर्णय भएको थियो अरे, शेरबहादुरले रोकेका थिए भन्ने सीके राउतले भने है। अहिले तिनै शेरबहादुर पनि बालेन विरुद्ध खनिएका छन् र त्यो काङ्ग्रेस पनि एमालेसँग मिसिएर बालेनका विरुद्धमा आइपुग्यो। अब सबै पार्टीहरू एक ठाउँमा।
सबै आउन् एकै ठाउँ आउन्, त्यस पछाडि दुई दलीय व्यवस्थाको सिर्जना हुन्छ। काङ्ग्रेस एमाले माओवादी जम्मै लाए पछाडि यो बालेन शाह हो कि वीरेन्द्र शाह हो? काङ्ग्रेस एमाले माओवादी जम्मै खनिनुलाई यो बालेन शाह हो कि वीरेन्द्र शाह हो? प्रश्न यो हो नि त। एउटा महानगरको मेयर जसले ऐन नियम र कानुन अन्तर्भित्र बसेर भएको बजेटबाट विकास गर्नुपर्ने छ, त्यो पनि स्टे अर्डर र के के राखिदिएर काम गर्न दिएको छैन। तपाईँको रुद्रमतीको बाटोसहितको गार्डनसहितको बनाउनु पर्ने स्टे अर्डरले रोकिदिएको छ। धेरै ठाउँमा बनाउँदै गरे टुकुचा खोल्नु पर्ने ठाउँमा स्टे अर्डरले रोकिदिएको छ। नर्बिकको घर खाँचो बनाउनु पर्ने स्टे अर्डरले रोकिदिएको छ। बालेनले पहिलो सालको बजेटमा खर्च गर्ने ठाउँ नभेटेर लास्टबाट के गर्ने त अब भने पछाडि अनि रोटा गएर बाटा रङ लाएर 2 महिना रङ भत्किन्छ नि, सेल्फी हाले केटाहरूले। अब के गर्ने त, पैसा छ, जनतालाई सुविधा दिने ठाउँ छैन। त्यो भए पछाडि त्यो गरे। अनि त्यसपछि अहिले उनले फुटपाथहरूलाई व्यवस्थित र सफा बनाउँदै लिएर गएको, जुन लिएर गएको छ, जहाँ कराइदिएनन् अरूले त्यही बनाउँछ, त्यसमा पनि अवरोध गरे।
अनि
भनेपछि काम गर्नै नदिने सरकार हुन्छ।
तर योगेश भट्टराईको कुरा सुन्नु भएन, बालेनले बालेनको ठाउँमा बसेर काम गर्नु पर्यो के, ओलीको ठाउँमा, देउबाको ठाउँमा, प्रचण्डको ठाउँमा हस्तक्षेप गर्नु भएन, कर्के नजर लाउनु भएन। त्यही भएर सडक विभागले सबी भनेर विद्युतका पोलहरूमा लेखाएको थियो, बाटो कसको कसले बनाएको भन्नेमै कन्फ्युज भयो क्या।
यो त मैले के भनेको छु भनेदेखि यो महानगरपालिका काठमाडौँ महानगरमा मात्रै पोलमा लेख्या हुनाले त्यो सबी भनेको सडक विभाग होइन। आम जनतालाई आह्वान हो, सपोर्ट बालेन, नत्र ललितपुरमा हुनु पर्दैन सडक विभागको हो भने।
होइन, यो बालेनले बनाएको कि सडक विभागले बनायो भनेर कन्फ्युज भयो। सडक विभागले बाटो पिच गर्छ, बालेनले बनायो भनेर प्रचार गरिन्छ भनेर ऊ आजित भइसक्यो क्या।
बालेनले कसले एउटा कुरो बालेनले सुन्नु सुन्नु,
सडक विभाग काम गर्ने कालु मकै खाने भालु भयो क्या,
यसलाई चाहिए भोट जम्मै जनताले बालेनलाई एउटा भोट हालेर अर्को भोट त उपमेयरमा त एमालेलाई झाक्या हो त, घाममै ठोक्या होइन भोट, अझ बढी दिएको छ त एमालेलाई, सुनिताको बढी भोट हो नि त, होइन? अनि काम गर्ने काले है हो के, काम गर्ने कालो मकै खाने भालु भयो होइन?
मकै खाने
काम गर्न चाहिँ बालेनले गर्नुपर्ने अनि मकै खानुपर्ने चाहिँ भालुले।
भने बालेन जे छन् सही छन्।
एकदम तपाईँको यहाँ सुन्नुहोस् है, एउटा म
तर एउटा हजुरका उमेरको केपी ओली बालेनसँग किन सिँगौरी खेल्दैछन्? उनका फलोवर्स घटे, उनको स्ट्याटस एमाले रिपोर्ट गरेर हटायो, फेरि बालेनले जितेर फर्कायो भनेर सामाजिक सञ्जालमा अनेक किसिमका व्याख्या विश्लेषण भएको छ।
यो पदवी हो।
यो फलोवर्स घट्दा के हुन्छ, कसको कारण के भइरहेको छ?
अब सुन्नुहोस्, सहिष्णुता माग्यो त्यो होइन, उनको हैसियत मात्रै हेर्ने, फलोवर्स घट्नु र बढ्नुसँग केही मतलब छैन। सेयर बजारमा त नबेच्नेलाई सेयरको भाउ बढ्नु र नबढ्नुसँग मतलब हुँदैन, नबेच्नेलाई के काम होइन? भएको सेयर म 10 वर्ष बेच्दिनँ भनेर तपाईँले 10,000 किता सेयर छ, बढे के घटे के, तपाईँ सेयर मार्केटतिर जाँदै जानुहुन्न भने भाउ बढे के तपाईँलाई नबढे के, बेच्ने भए पो नाफा नोक्सानको हिसाब हुन्छ, अनिखेर घाटा र नाफा निस्किन्छ हो। भनेदेखि नबेच्ने भए पछाडि के, बालेनलाई ओलीले आफ्नो काम गर्दै लिएर जाँदा अप्ठ्याराहरू फुकाउने कानुन माथिबाट बनाइदिया भए समग्र राज्यले त नेतृत्वमा बसिया जो हो त्यसैलाई भन्थ्यो त, होइन? जनताले त काठमाडौँमा बन्या विकास पो बालेनको भागा पर्थ्यो त, देशमा भएको विकास त उसका पाला बन्या विकास भए पछाडि पाला बन्याले पनि मेरा पाला बन्या भने जस्तो हुँदैन। उही प्रचण्डले अस्ति फुर्ती गरे जस्तो कुलमान आए पछाडि कुलमानको व्यवस्थापन एउटा कुरो, विद्युत पाउनु उपलब्धता अर्को कुरो होइन, समय त्यो आइपुग्नु तेस्रो कुरो। यी जम्मै विद्युत लोडसेडिङ घट्नेमा फ्याक्टरहरू त जम्मै कुराहरू छन् नि त। कुलमानको व्यवस्थापन नकार्न सकिन्न होइन, विद्युतको उपलब्धता, विद्युत उपलब्धता जति राम्रो भए पनि कुलमानले लोडसेडिङ अन्त गर्न सक्थ्यो र पर्याप्तता पनि हुनु पर्यो नि त, भने त्यो पर्याप्तता पनि हो होइन। अनि त्यस पछाडि गएर त्यहाँ टिमले काम गर्छ, त्यो पनि हो। प्रचण्डले मैले गरे जम्मै भनेर ओइल निगममा कोभिडमा भाउ घटेर सस्तोमा तेल आयो, गाउँले छोरालाई भाउ नघटाइकन जनता छोरालाई भाउ नघटाइकन त्यतिमै बेच्यो, ओइल निगम नाफामा लिएर गए। त्यो भन्नु र काठमाडौँमा अर्काको जग्गा 6 रोपनी कमाएर बसेको मोही कानुन आयो आधी आधी पाउने, फैसला भयो आधी बेचो, आधी आधी पायो, 3 रोपनी भयो, 2 रोपनीमा घर बनायो, 1 रोपनी 80 लाखमा बेचो, 60 लाखको घर बनायो, 15 लाखको गाडी किन्यो, 5 लाख बैङ्कमा राख्यो। कति बुद्धि लडाएर कमाएको, कति चाहिँ बुद्धि लडाएर कमाएको उसले। हिजो जग्गा एक थोप पनि थिएन, अहिले 2 रोपनीको कम्पाउन्डमा कार चढेर हिजो ज्याला गर्न हिँड्ने मान्छे घरमा नि छ, कारमा नि छ, बैङ्कमा ब्यालेन्स पनि छ, अरूले चारानै होइन, ऊ 2 रोपनीको कम्पाउन्ड पनि छ।
जग्गा त अर्का हो नि त, मैयाले हकमा पाएको हो त, त्यसले बुद्धि लडाएर ल्याएको हो, त्यो समयले दिएको हो। कसैले अहिले कार चढेर हिँड्यो 90 लाखको, बाउको 7 रोपनी जग्गा मध्ये 3 रोपनी बाटा परे पछाडि खर्लमै बेचिदिएर आनाको 40ले 3 आना जग्गा बेच्दाखेरि 1 करोड 70 लाख आए पछाडि 90 लाख कारमा चढ्दाखेरि त्यसले कमाएको चाहिँ के होइन?
भाग्यले
त्यो त्यो त त्यही त हो नि, दरबारभित्र जन्मियो पारस राजा छोरो होइन, होइन त्यही बेला जन्मिया म गाउँमा गएर जन्मिया म सूर्यप्रसादको छोरो, जन्मिँदा जहाँ छ त्यही त हो नि होइन।
बाहिर जन्मिने पारस जनता छ, भाग्य कुरो हो।
जो जहाँ छ त्यो अर्कोलाई त भन्न पाइँदैन नि, को अमेरिका जन्मिएको छ
भनेपछि होइन, बालेनसँग यति धेरै त्रास किन त? ओली देउवाल है अथवा प्रचण्डलाई भनौँ न, बालेनसँग यति धेरै डराउनु पर्ने न उनको पार्टी छ न उनको सङ्गठन छ।
हो। अब अहिलेको कुरो यति डराउनु एउटै कुरो, यतिखेर बालेनले कुनै पनि आन्दोलनलाई सपोर्ट गर्यो भने यिनीहरू टिक्न सक्दैनन्, त्यसकारण यिनीहरू एक हुँदैछन्। बालेनले गर्दै गरेको काममा बालेनलाई पेल्न थाल्यो भने सुरक्षाकर्मीहरू यिनीहरूले हामी थेग्न सक्दैनौँ भनेर जानकारी गराइसकेका छन्। तपाईँहरूलाई हामी जोगाउन सक्दैनौँ, तपाईँहरूले बाटो लाग्ने भए बालेन छुनु भनेर भनेको छ।
बालेन छुनु,
बालेन छोयो कि बाटो लाग्यो हुन्छ भनेको छ कि हामी थेग्न सक्दैनौँ भनिदिएको छ। हेर्नुहोस् है, अस्ति कुलमानको हकमा पनि यदि ओलीले कुलमान हटाइसके पछाडि मात्रै हाम्रो चञ्चल समूह सडकमा ननिस्किएको थियो भने नि यो ओलीका दिन होइन पश्चिमबाट पैसा आउँछ भनेको थियो, पश्चिमैबाट सुरु हुन्थ्यो उसको यात्रै। हेर्नुहोस् है, अस्ताचलमा पुगिसक्ने हो भने आज बालेनलाई छुँदाखेरि पनि त्यही हालत हो। त्यसले आफ्नो प्रोटेक्टका निम्ति यिनीहरू आत्मरक्षाका निम्ति बालेनमाथि खनिरहेछ।
बालेनले पनि ठिक गरिरहेछन्
बालेन सही 100% सही भन्दिनँ म, मैले बालेनलाई गर्न लागेको काम मलाई हैसियतभन्दा बढीको झगडा गरे पछाडि के हुन्छ?
भनेपछि कतै
अहिले ओली र म झगडा गऱ्यौँ भने, ओली र मैले झगडा गऱ्यौँ भने आजसम्म युट्युबको सँगै बस्ने मान्छे ओली र म झगडा गर्न थाल्यौँ भनेदेखि त्यो भिडियो कस्तो होला? एक आज रसियाको भ्लादिमिर पुटिन र बाइडेन हामीले दुईजना राखेर मैले छलफल गराएँ भने मेरो हाइट के होला हो भनेदेखि यिनीहरूले बालेनले लिएर गएर पुरै काङ्ग्रेस एमाले जम्मै लाएर बालेनलाई सक्छु भन्न थाल्यो भने नेपाल दुई दलीय व्यवस्थामा गयो, एक दल यिनीहरूको, बाँकी हुतुतु हाम्रो।
त्यो सम्भावना छ, यिनीहरू त्यो बुझेर यिनीहरू कराइरहेछन्,
एकदम हो। बालेनको कारणले गर्दाखेरि र बालेनले केही गर्दाखेरिको बालेन जस्तो त्यो समूहमा आइदियो भने यदि यही काम मैले पोहोरै भनेको थिएँ, अहिलेको बजेट, यो बजेट त बालेनको हो नि त, गत वर्षको बजेट, बालेनको बजेट 70% जन उसले पुँजीगत खर्च छुटाएको थियो, त्यसको 60% मात्रै खर्च भएको भए काठमाडौँ हराभरा हुन्छ। र काठमाडौँ हराभरा भयो भनेदेखि आगामी निर्वाचनमा हरेक पालिकामा स्वतन्त्र मध्येहरूबाट 55% स्वतन्त्रबाट उम्मेदवार उठ्नेले जित्छ। म बालेनको जसरी काम गर्छु भन्ने हो।
त्यसकारण यिनीहरू बालेनलाई कैँची लाउँदैछन्।
अब यिनीहरूको टिकट अहिले जनताबाट गएर बालेनको हिसाबले गएर स्वतन्त्र रूपमा उठ्यो भनेदेखि चुनाव जितिने कन्डिसन छ। पार्टीको टिकटबाट के हो के हो भने पछाडि यिनीहरूको नगरपालिकाका मेयरहरूको टिकट नबिक्नेवाला छ। अहिले त्यहाँ भएका उम्मेदवारहरू आफ्नै कार्यकर्ताहरू पनि जनतासँग भिजो भनेदेखि स्वतन्त्र उठे पनि जितिने रहेछ होइन। यतापट्टि जानलाई अहिले 3 करोड बुझाउनु पर्यो, चुनावमा अर्को 3 करोड खर्च गर्नु पर्यो, फ्याट 2 भोट कम आयो भने 6 करोड कोल्याप्स। हिसाब गर्दैन त पैसा भएको मान्छेले। त्यो भएको हुनाले उनीहरू जनताको पक्षमा जान थाले। अब यिनको टिकट नबिक्ने भयो, घाटा, अनि पार्किङ उठाएर खान नपाउने भयो, घाटा होइन। यो त घाटाको बिजनेस त बालेन पऱ्यो।
अब एकातिर बालेनसँग यिनीहरू सिँगौरी खेलिरहेछन्, अर्कोतिर कुनै बेला बालेन जस्तै चर्चामा थिए रवि लामिछाने, पत्रकारितामा राम्रै गरिरहेको थिए, नाकको डाँडी भएको छु यिनी सबले ठिक पार्छु भनेर आएको थिए, जनताले एक प्रकारको जनविश्वास गरेकै थिए। अब सहकारी प्रकरणमा यिनी नराम्रोसँग मुछिए, नागरिकता प्रकरणमा मुछिए, पासपोर्ट प्रकरणमा मुछिए। पछिल्लो समय यिनको सहकारी प्रकरणले अलि उग्र रूप ल्याएको छ। संसदमा समिति बन्यो, 9 घन्टा यिनले बयान दिए, 1 बजेसम्म बयान दिए, निस्केर म पुष्टि नहुने गरी बयान दिएर आएँ भनेर उनले बाहिर बोले। चितवनमा गएर ठुलो स्वरमा यिनले मेरो हिम्मत छ भने हतगडी लाऊ मेरो हातमा, तिमीहरूका भ्रष्टहरू मन्त्री बनेका छन्, म एक एक हिसाब गरेर राखेको छु, मलाई हिम्मत गरेर हतगडी लाएर हेर त भने जनताले पत्याए।
त्यो
राति मध्यरातमा चाहिँ ओली र देउबालाई भेटे, यिनले आत्मसमर्पण गरे, चरणमा परे, प्रहरी पोखराबाट आएर बयान ल्यायो, रूपन्देहीबाट आएर बयान ल्यायो, त्यसपछि यिनको सातो गएर ओली देउवा भेटे भन्ने कुरा आइरहेको छ। यो विषय चाहिँ के हो खासमा?
एकदम मैले तपाईँलाई अस्तिको दिन तपाईँकोमै भनेको थिएँ होला, यो कल ब्रेकको चौथो पार्टनर,
यो खुब मन परायो मान्छे, कमेन्टमा खुब खुब आयो है यसको विषयमा।
हेर्नुहोस् है, कल ब्रेकको चौथो पार्टनर हामीले पठाएको थिएँ जो होइन, त्यो ग्रुप पुऱ्याइदिन गएको।
जोकर
रवि लामिछानेसँग त्यो 8-9 घन्टाको वार्ता, यिनीहरूले लिएको नौटङ्की, त्यो क्वेसन सोध्ने र उ गर्ने 9 घन्टा लाग्दैन केरकार गर्नलाई, ऊ अपराधी होइन, प्रमाणले भेटेका कुराहरूको यो के हो सटिक एन्सर चाहिन्थ्यो, जसलाई पहिल्यै क्वेसन दिइसकेको छ। हेर्नुहोस् आउट छ नि त।
क्वेसन आउट छ,
रविलाई जसरी पनि आफ्नो ऱ्याङ्कमा राख्न खोजेका हुन् यिनीहरूले, र रवि लामिछाने आफ्नै कारणले जनताले जुन मत दिएका थिए त्यो मतबाट टाढियो होइन। रासपाका केटाहरूलाई रिस उठ्ला, यो पार्टी पनि रविको, सिद्ध्याए पनि रविले बोलेर, केपी ओलीले धेरै बोलेर केपी ओलीका विरुद्ध यतिको मान्छेहरूले बाज्ने र झगडा गर्ने ठाउँ भयो, बालनले मुख छोड्यो, दुर्गा प्रसादले मुख छोड्यो, बोधराजले नाम राख्यो, सबै गर्यो, बढी बोलेर होइन होइन जताततै बोलेर दुई जिब्रे भयो प्रचण्ड
बोल्न नसकेर शेरबहादुर थियो त,
होइन, बोल्दै नबोले हुनाले, सुन्दै नसुने हुनाले बरु त्यो सेर नि ठिक छ भन्ने अवस्थामा पुगेको छ। हेर्नुहोस् जनताले कसैले मुख छोड्या त छैन नि त, सबैभन्दा बढी छिटो रिस उठ्ने त त्यो फेरि त्यही हो,
अस्ति बदमास त भन्दै थियो त।
चाँडो रिस उठ्ने उसैलाई हो, कहाँ कहाँ कहाँबाट ल्याउने मैले अक्सफोर्डको मान्छे भनेर थर्काएकै हो नि सागरलाई होइन। त्यति नथर्काएको भएदेखि अहिले हावाकावा हुँदैन थियो होइन, डल्लो हावाकावा हुँदैन थियो नि, सागरको पनि यति चर्चा आउँदैन थियो भने शेरबहादुर झन् खराब मान्छे हो। तर एउटा कुरो मैले भनिहालेँ, तपाईँलाई थाहा छ, शेरबहादुरको एउटा गुण छ, यी सबैका गुणहरू हुन्छन्। हेर्नुहोस्, प्रचण्डको गुण होइन, डाइनामिक, जता पनि चल्न सक्ने, प्याउ प्याउ रुन पनि सक्ने होइन, अनि सुनेर पनि सहन सक्ने गुण छ प्रचण्डको। ओलीको आकर्षण गराउने गुण छ होइन, सुनेर त ऊ प्रत्युत्तर नदिएसम्म निद्रा लाग्दैन उसलाई होइन, आफूलाई गाली गर्नेलाई त त्यसलाई जवाफ नदिएसम्म त निद्रा लाग्दैन, कार्यक्रम आयोजना गरेर भने पनि भन्नै पर्छ उसलाई। हेर्नुहोस् है, त्यो खराब छ। अनि त्यसको त उत्तर दिनै पर्छ।
चिया पसलमा कोहीले गाली गर्यो भने पनि त्यसको उत्तर दिनै पर्यो,
अनि शेरबहादुर सुन्दैन सुन्दैन, वास्ता नि गर्दैन, सम्म शरीरको छ, गुण न नुनको भन्छन् त्यसलाई, गुण न नुन, न गुण छ न नुन छ। अब उसो एउटा गुण छ एउटा, हेर्नुहोस् है, एउटा गुण चाहिँ छ, फेरि गुण न नुनको नभनौँ। उसले कमिसन पाए पछाडि कन्भिन्स हुन्छ शेरबहादुर, शेरबहादुर कन्भिन्स भइसके पछाडि कन्फर्म गर्छ, यो कन्फिडेन्सका साथ भन्न सकिन्छ, धोका दिँदैन,
धोका दिन्न, कन्भिन्स भयो भने धोका दिन्न।
दिँदैन। उसले 2 वर्ष 15 दिन भनेको थियो अस्ति, उसले 5 दिन अगाडि, ऊ अझै पनि 1 वर्ष 10 महिना 9 दिनसम्म कुरेरै भएछ है, त्यो गुण छ उसँग होइन। अब म कहिलेकाहीँ मलाई पनि लाग्छ, द्रौपदीले पतिको वरदान माग्दाखेरि शिवजीसँग अघिल्लो जुनीमा 5वटा पति कसरी भयो भन्दाखेरि कृष्णले त्यतिखेर तैँले 5वटैसँग बिहे गर्नुपर्छ, यो त हुँदैन, अप्ठ्यारो पर्छ भन्दाखेरि कृष्णले त सुन त, तैँले पहिला भगवान्सँग वरदान माग्दा के मागेको थिइस् एकचोटि सोच त, मलाई बलियो पनि चाहिने, धनुर्धारी पनि चाहिने, मधुरभाषी पनि चाहिने, अनि एकदम राम्रो देख्दा सुन्दर पनि हुनुपर्ने होइन, अनि त्यो मान्छे घमण्ड, जम्मै कुरा राम्रो भएको मान्छे त घमण्डी हुन्छ, त्यो धर्मात्मा नै हुनुपर्छ है प्रभु, त्यस्तो मान्छे मलाई वरदान, त्यस्तो पति चाहियो भनेर मागिन्छ। अनि शिवजीले के भन्छन्, ए नानी यस्तो सबै गुण एकै ठाउँ भेटिँदै भेटिँदैन, त्यसकारण तैँले पाइस्, सबै गुण भएको पति पाइस्, 5वटा गुण भएको पति पाउँछस्, 5वटा पाउँछस् भनेर 5वटा पति भेट्नु पर्यो। उसले माग्या पति चाहिँ एउटै पति धर्मात्मा नि होस् रे धनुर्धारी नि होस्, बलवान पनि होस्, राम्रो पनि होस्, मिठो बोल्ने नि होस्, यी सबै चिज सबै एकै ठाउँमा पाइँदैन नानी। 5वटा गुण पान्न पाइन्छ, 5वटै पति पाइस् भने पछाडि तेरा पति 5वटा, धर्मात्मामा युधिष्ठिर, बलियोमा भीम, अनि त्यसपछि गएर धनुर्धारीमा अर्जुन, अनि सहदेव, नकुल, सुशील र सुन्दर, सहदेव नकुलहरू द्रौपदीका पति भएको थिए। भनेपछि सबै गुण खोजेर पाइँदैन। यी हाम्रा नेता नि त्यो खोज्नु मैले पनि मूर्खतापूर्ण हो।
तर एउटा कुरो के छ भने पटक पटक कार्यकारी प्रमुखमा गए, व्यथिति थाहा छ, व्यथितिको समाधानको उपाय कण्ठै छ, व्यथिति थाहा छ, व्यथितिको समाधानको उपाय कण्ठ छ, तर गर्दैनन्।
तर समाधान गर्ने तर गर्दैनन् समाधान।
त्यस कारण बोधराजले मुख छोड्नु परेको छ, किनभने यिनले नगर्दै कारणले मैले दुःख पाएको छु।
अनि रवि बाहिर ठुला कुरा गर्ने, अनि प्रहरीले बयान लियो रातिमा गोप्यमा, अनि देउबा र ओलीको चरणमा गएर स्पर्श गरेर हुन्छ।
अब सुन्नुहोस्, अब रवि लामिछानेको मैले कुरो आएँ। अब सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने रवि लामिछानेले जुन दिन सरकारमा छिर्या त्यही दिन भनेको छु मैले, आइतबारले सिद्ध्यायो पार्टी।
आइतबार
हेर्नुहोस् है, त्यही दिन भने 20 गते भने हो मैले, 20 गते उसले भोट हाल्ने भनेर भनिसके पछाडि होइन, बजरङ्ग बलीले जब छलाङ मारे, त्यो छलाङ मार्ने बित्तिकै अनि त्यही दिन भने हो, त्यो छलाङ मार्ने बेलामा त्यो रुखा हाँगा गएको हुनाले चढे पछाडि यो झर्छ अब भन्ने कुरो मलाई थाहा थियो। बाँदरले त हाँगा हल्लाउने नै हो, मान्छे त झर्नु परिहाल्छ नि हाँगडा। त्यही दिन मैले भनेको छु त्यो सिद्ध्याउँछन्, किनभने रवि लामिछाने पद, पत्नी र पैसा यी तिनटामा मन थाप्दैन रहेछन् भन्ने कुरामा म निर्कोलमा पुगेँ। तिनटा पद, जसले चौथो पद ननिम्त्याओस्, पद, पत्नी, पैसा, पतन हो।
पद पैसा, चौथो के हो?
किनभने उनी पैसा कमाउनका निम्ति विदेश गएका हुन्। पासपोर्ट नक्कली दुईटा नागरिकता बनाएको उनले पैसा कमाउनका लागि हो, एम्बिसन छ। तर एउटा कुरो के भन्छु, पत्नी धेरैवटी छन्, यो सरकारमा किन गएको यो भन्न बाध्य भएँ, पदको लोभी हो, नत्र बार्गेनिङ जनताको मागलाई गरेर गइदिएको भए आज रवि लामिछाने सबैको छातीमा हुन्थ्यो त। अनि पद लिइसके पछाडि चाहिँ म गर्न आएको भन्ने, त्यतिखेर छिर्नुभन्दा अगाडि प्रचण्डजी तपाईँलाई हाम्रो 21 भोट चाहिन्छ भने उखु किसानको पैसा 30 दिनभित्र तिराइदिन पर्ने, सहकारीको व्यवस्थापन गरेर केही जनताका पैसाहरू फिर्ता गराएर 33% भन्ने पैसा फिर्ता गराएर जनतालाई सरकार छ भन्ने अनुभूति गराउनु पर्ने र जसले खाएको छ ठगेर त्यसको सोधभर्ना गराउनु पर्ने, ठगे डाकासँग उठाउँदै गरौँला, जनताको खर्च गर्ने पैसा त दिनुपर्छ नि त, त्यति दिनुहोस् र जसले खाएको छ तिनीहरूसँग उठाएर सार्वजनिक ऋण तिरौँला भनेर त्यो गरिदिन्छ।
यदि गर्नु भएन भने समर्थन फिर्ता हुन्छ भने बाहिरै बसेर समर्थन गर्दा
त्यति त्यो गर्ने हो भनेदेखि 4वटा मन्त्रालयसहित म आएँ, होइन भने म सांसदमा बसेर ताली पड्काउँछु भने पछाडि खाँचो थियो, खाँचो हुनेले भाउ जति नै हाल्छ नि। अहिले हामी 160 रुपियाँ तिरेको छ त प्याजलाई, मासुमा हाल्नु परिहाल्छ, भाउ त 160 पुग्यो नि त। जसलाई खाँचो छ त्यसले हाल्छ त। होटलमा प्याज बनाएर नराखेदेखि खाजा खुवाउनेले नकिनिसकेको छ, घरमा खानेले एउटा काल्टा, तर पिज्जा बनाउनेलाई त हालिदिनु पर्ला नि त, त्यसले 160 भनेर कुर्न पाउँछ। आलुको भाउ 200 रुपियाँ त हान्ने छ, खान्छ नि मान्छेले। खाँचो भए पछाडि रविलाई लान्थ्यो नि, दुध किसानको पैसा फिर्ता दिनुपर्छ भनेको भए अनि रवि लामिछाने फरक के हुन्थ्यो? फरक हुन्थ्यो नि। अरूलाई मन्त्रालय र करोड चाहिने, हाम्रो रविलाई किसानको दुधको पैसा चाहिने, हरेक भैँसीको पुछारमा घन्टी झुन्डिन्थ्यो त यार।
त्यो सकेनन् उनले, जानेनन्।
त्यो सल्लाह दिँदा नि मानेनन्, के के जानेनन् नि।
भनेपछि रवि लामिछानेको पार्टीको भविष्य देख्नुहुन्छ?
भविष्य चाहिँ सबैभन्दा कम उमेरका तिनै छन्, तिनको भविष्य नभए कसको? ओली र देउवाको हुने कुरै भएन, जो 4-5 वर्ष हुन्, भविष्य तिनकै हो। तर त्यो पार्टीको भविष्यका निम्ति रवि र स्वर्णिम भन्ने दुईटाले मुकुल ढकाल लगाएका त्यो दुई जोसे छ नि इन्टु बनाएको, एक एक प्रति चाहिँ मुखा टाँसे भनेदेखि 2 वर्षसम्मलाई अनि त्यो पार्टीको फेरि केही अङ्कुर पलाउँछ कि क्या
तर हेर्नुहोस् त, रवि पुलिसले बयान लिएपछि त देउबा र ओलीको चरणमा पुगेछन् भनेपछि हिम्मत गर्नु पर्थ्यो नि।
हो? हो पद खान र जोइनका निम्ति सबै ठाउँ खोज्ने।
सत्य हो यो गएको भनेपछि अब जनताले
यो सुन्नुहोस्, बता हावा नचली पात हलिँदैन भन्ने उखान छ, त्यसमा त हामी कहाँ। त्यसमाथि रवि लामिछानेलाई कुनै उसले नगरेको आरोप लगायो भने नि ऊ 1 घन्टा 30 मिनटसम्म त कराई कराई गर्नु सक्छ त। मलाई बाबा भने सुन्नु भएन त्यो चेतना गएर हतकडी लाउन पहिला मलाई लाऊ भनी भनेर त्यो जनता गाडी भन्ने होइन, त्यो हो गलत। गलत गरेको छ भने लाउन सक्छु। खुमबहादुर पनि गएको हो, बालकिन खाँड पनि जाकिएकै हो, चिरञ्जीवी वाग्ले पनि गएको, गृहमन्त्री नै गइसकेका छन्।
चिरञ्जीवी पनि गएकै हो।
गल्ती गरेका छैन भने अहिले पनि पूर्व गृहमन्त्री भीम रावल बाहिरै छ, अनि पूर्व गृहमन्त्री अभियोग लागेन, अहिलेसम्म समातेको छैन रामबहादुर थापा होइन।
नारायण कार्की।
अनि त्यस पछाडि गएर दुईवटा पूर्व गृहमन्त्रीले त आलो पालो गरेर प्रधानमन्त्री खाइरहेका छन्। मनमोहनको गृहमन्त्री गिरिबन्धु ओली होइन, गिरिजाको गृहमन्त्री होइन वाइट बडी देउवा खाइरहेको छ नि त होइन।
तर रवि जसरी यिनीहरूको शरणमा गए, प्रहरीले त्यो अनुसन्धान रोक्ला देउबा र ओलीको निर्देशनमा कि अब प्रहरीले
एउटा कुरो यहाँ जम्मै रहेछन्, जीबी राईलाई इन्ट्री गराएर बाहिर पठाइदिएछ भन्ने कुराको खबर आएछ आइजीले।
के भने मलेसिया गएर प्रहरीले भेटेर आयो भन्ने छ त के हो खासमा?
यहाँ सुन्नुहोस् एउटा कुरो, मलाई मलेसिया गएर हाम्रा आइजिपीले राइजिपीले आउँदैनन् भन्ने स्लोगनै बनाएर हिँडे मान्छे म आजभन्दा एक वर्ष अगाडिदेखि सहकारीको आन्दोलन बेलैदेखि भने हो होइन। जब ऊ मलेसियामा यसरी पुग्यो भन्ने थाहा पाए पछाडि मेरा अन्तर्वार्ताका कुरा आएर हुन्छ, यो आइजिपीले राइजिपी ल्याउँदैन ढुक्क हुनुहोस् भनेर हिँड्या हो, स्लोगनै बनाएर राखेको छु। अस्ति मैले चिया खाँदाखेरि यही गफ गरेँ होइन, अनि एकजनाले मलाई के भन्यो भनेदेखि अब सार्वजनिक ठाउँमा भन्न मिल्ने नमिल्ने, मेरो नेपालको प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिने भनेदेखि विश्वको सल्युट गर्न योग्य छ, विश्वको सल्युट गर्न, किनभनेदेखि दुःख कष्ट जम्मै भोगेको र त्यो अनुभव प्राप्त छ मेरो प्रहरीमा, गर्वका साथ भन्न सक्छु हाम्रो प्रहरीलाई। हाम्रा नेताको अकर्मण्यताका कारणले बाध्य भएर भन्नुपर्छ मैले राइजिबीलाई आइजिबीले ल्याउँदैनन् भनेर हो। अनि त्यहाँ जाँदाखेरिको चिया पसलेले भनेको शब्द के थाहा छ? भ्रमण जाने भत्ता खाने, भेटिहाले खत्ता हाने, खत्ता भत्ता खाने खत्ता खाने, उसैले दिन्छ नि अलिअलि खर्च देखिन भनेर यो म जान्दिनँ, भेटाएर नभेटा म जान्दिनँ।
भ्रमण जाने भत्ता खाने भेटिहाले, भेट्न त भेटे है।
तर यहाँदेखि उहाँसँग गइसकेपछि यो तरिकाले कि जनताका आँखामा छारो हाल्नलाई, कि अहिले भने जस्तो जनताले बोल्नलाई बाटा जे पाए त्यही बोल्नका निम्ति आवाज दिनलाई
तर यो सरकारलाई चाहिँ के बाधा छ त यो पक्राउ गर्न? गए पनि रवि जान्थे जेल, रमेश लेखक,
कसले रविलाई कसरी तपाईँको रविलाई जेल भनेर कसरी भन्ने? राइजिबी नआएसम्म
त्यो त राइजीबीलाई ल्याउन यो सरकारले केले रोक्यो भने के
राइजिबीले भएको त्यो नोटले रोक्यो क्या, त्यो कता आएर त्यो तपाईँको सिनेमाहलबाट त्यो सुन छुट्या चेक जाँचमा देखिँदाखेरि पनि आँखापट्टि लागेको कारण के?
खत्ता खाएर
निवेदनको कारणले होइन। निवेदन आयो त्यहाँ, निवेदनमा लेखिया थियो नेपाल सरकार नेपाल राष्ट्र बैङ्क यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1000 रुपैयाँ 1000 तुरुन्त पाइनेछ भनेर गभर्नरले सही गरे।
तुरुन्त पाइनेछ
निवेदनहरू लाखौँ लाख आए पछाडि गर्नु चाहिँ के, छोड्नु परेन?
भने राइजीबी आइजिबीले पक्राउ गर्दैनन्, अर्को आइजिबी आयो
गर्दैन। किन गर्दैनन् भने अर्को आइजिबी बनाए नि गर्दैनन्, नियुक्ति गर्ने यिनै हुन्, खाने यिनै हुन्
भने निर्धक्कसँग राइजीबी उतै बसे।
एकदम त्यो। र जनताको पैसा यिनीहरूलाई म सहकारीका जबसम्म सरकारका दुईटा मोडालिटी मैले भनेको छु, मलाई लाग्यो सजिलो, तेस्रो मोडालिटी कसैलाई थाहा छ भनेर लिएर आउनुहोस्। सार्वजनिक ऋण उठाएर जनताको पैसा फिर्ता दिने र अनि जसको पैसा छ त्यो उठाएर लिएर आएर सार्वजनिक ऋण तिर्ने, यो गऱ्यो भने जनताको बचतको संरक्षण हुन्छ कि यसलाई सेयरमा कन्भर्ट गरिदिएर त्यसलाई बैङ्कको रूपमा स्थापना गराएर त्यसलाई सञ्चालन गराएर लिएर गएर त्यहाँको रोजगारी संरक्षण गऱ्यो भने हुन्छ। दुईवटा मोडालिटी छ। तेस्रो कसैसँग उत्कृष्ट छ भने भनुन्, होइन भने एकजना सहकारीको व्यक्तिले एक रुपियाँ पैसा पनि पाउँदैन। यो सरकारले भनेको, यो शेरचन्द ओलीको सरकारले भनेको पेजको तेस्रो पेजको बुँदा नम्बर 4 मा सबै पार्टीले लेख्ने, हाम्रो पार्टीलाई भोट हाले सहकारीको बचत फिर्ता हुन्छ भनेर लेख्छन् घोषणापत्रमा। सबैले पैसा बचत फिर्ता गर्दैनन् र तपाईँहरूले भोट हाले पछाडि जसले जित्छ त्यसले चाहिँ दिँदैन है, यो पनि ढुक्क छ।
ढुक्क, यो पनि ढुक्क हुन्। तर हेर्नुहोस् त, अब दसैँको मुखमा छौँ, चाडबाडको मुखमा छौँ, गएको जेठ 15 को बजेटमा कर्मचारीको तलब बढेन, कर्मचारीको मनोबल पनि गिरेको छ। हुन त हिजो एउटा कार्यक्रममा, निजामतीको कार्यक्रममा पुगेर केपी ओलीले भनेका छन् कि नन करप्ट राष्ट्र भनेर देशलाई चिनाउनुहोस् भनेर कर्मचारीलाई भनेका पनि छन्। अब तलब बढाउँछन् कि भनेर आशा गरेका केपी ओलीले चाहिँ महँगी बढेकाले तलब बढाउन सकिँदैन भनेर केपी ओलीले भनिराखेका छन्, होइन?
अब सुन्नुहोस्,
अब यतातिर कर्मचारीलाई नन करप्ट राष्ट्रको रूपमा चिनाउनुहोस् भन्छन्, कर्मचारी करप्ट नगरेर बाँच्न सक्ने अवस्था छैन तलबले, केपी ओली बढाउन सकिँदैन भन्छन्, आर्थिक अवस्था डामाडोल छ। अब यो कसरी समाधान हुन्छ त?
ओलीले भनेको क्वेसन कस्तो क्वेसन हो भने 11,111लाई चाहिँ अङ्कमा लेख भने जस्तै हो।
यो त गाह्रो छ है।
अङ्कमा 11,111 लेख भनेर भने जस्तो होइन, त्यही लेख भने जस्तो नन करप्ट कन्ट्री बना भने हो, यो सम्भव छैन होइन।
11,111। अनि चित्रगुप्तको अगाडि उभिन तयार छु भनिसक्यो त उनले त।
अनि त्यो त साथी चाहियो नि,
यो सरकार दाल भात खान्छ, घुस खाँदैन भन्छन्।
हो, त्यो नि मान्छु म। उनले बयान दिन्छु भने हो, उनले म चित्रगुप्तका गएर पनि मैले घुसाएको छैन भन्छु भने होइन। पहिला त्यहाँ सम्झनुहोस्, कुमाई बुद्धि त्यहाँ लडाएको छ। बयान दिँदाखेरि खाएको हो, जनतालाई खाएको छैन, झुक्याएको नि हो, बयानै हो नि, भन्न पाइँदैन।
भने यो तलबको विषयमा के हो?
एक, अब म भन्छु अर्को, दोस्रो, अब उनी बयानै दिने हो भने चारजना साथी त चाहियो बयान दिँदा चित्रगुप्तमा। तपाईँले मैले कसरी पत्याउने? उनले गएर उहाँ बयान दिन्छन्, हामीले सुन्ने कसरी? सँगै हाम्रो तर्फबाट नेपाली काङ्ग्रेसले पत्याएको शेरबहादुर, नेकपा माओवादीले पत्याएको प्रचण्ड हाम्रा प्रतिनिधि हुन् नि।
यिनीहरू लिएर जानु पर्यो
अनि ओलीका दुश्मन पनि हुन्, सत्य झुटो के हो साथी पनि बस्छ, सङ्गत पनि गरे हो, माधव नेपाल झलनाथ, चारजना राखौँ, हामीलाई स्वीकार्य छ। यी चारजनालाई साथी राखेर ओलीले बयान दिन्छन् भने चित्रगुप्तका दिँदाखेरि यी चारजना साथी बस्छन् भने मलाई स्वीकार्य छ,
चित्रगुप्तलाई, जनतालाई पनि होला।
साथी चाहियो। अनि अर्को कुरो रह्यो, अब तलब खुवाउन सकिँदैन, महँगी बढाउँ। आजकै डेटमा 25 देखि 40% तलब बढाइदिन्छु, कर्मचारीको तलब बढाउँछु यही दायरामा, यही बजेटमा बसेर। अर्को, अहिले गरेको विकास निर्माणको डेढी गराइदिन्छु, सके डबल नभए डेढी विकास खर्च। 1 रुपियाँ पैसा पनि लिन्न, 19 खरबमा ठेक्का लिन्छु। 20 खरब भनेको थिएँ असारमा, असार साउन पुरै गयो, भदौ पनि सिद्धियो। अहिले 19 खरबमा ठेक्का लिन्छु, यही बजेट। करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, दर पनि बढाउँदिनँ, दायरा पनि बढाउँदिनँ, होइन। म त्योभन्दा कम आयो भने जेल जान तयार, उठाएँ भने त्योभन्दा कम पैसा उठ्यो भने जेल जान तयार, बढी उठ्यो कमिसन खान्छु। छ हिम्मत छ?
सबै गर्नुहुन्छ तपाईँ, तलब पनि बढाइदिनुहुन्छ,
तपाईँलाई यहीँबाट 2 मिनटमा शब्द दिन्छु म।
कसरी सम्भव हुन्छ?
कस्तो ल हेर्नुहोस्, हाम्रो भन्सार र उ गर्दाखेरिको आयात जम्मै आयातमा हो हाम्रो बजेट। म तपाईँलाई सानो उदाहरण दिन्छु। 3 खरबको गाडी आयात भयो हामीसँग, गाडीमा 100% राख्नुहोस्, कुनैमा थोरै कुनैमा बढी, अझ 100% भन्दा पनि माथि राख्नुहोस्। 2-2.5 खरबको गाडी विदेशबाट आएको भनेदेखि 3 खरब रुपियाँ पैसा राजस्व उठ्छ आयात। हाम्रो गाडी अहिले 3 खरबको गाडी आयात भएको छ विदेशबाट आएको। पेट्रोलियम पदार्थबाट 1 खरब 53 अरब रुपियाँ पैसा राजस्व उठ्छ अहिले। दिनको 60 लाख लिटर मात्र राख्नुहोस्, इलेक्ट्रिक गाडीले 70 लाख थियो, 60 लाख राख्नुहोस्, 60 लाख इन्टु 70 रुपियाँ प्रति लिटर, 70 रुपियाँ पम्पवालाले शुद्ध तिरेको र पेट्रोल ओसारी ढुवानीको गाडीको शुद्ध टिडिएस काट्या पैसाले शुद्ध गर्दाखेरि त्यो पैसा हो 3 6, म फटाफट भनिदिन्छु। सञ्चार माध्यमले 1 खरब, वित्तीय संस्थाले 1 खरब। अब अस्ति डाक्टर साहबले एकचोटि के हाम्रो उषा नेपाल राष्ट्र बैङ्कले नयाँ नोट 60 पैसा नि भएन भनेछ, यसपालि 80 अरब रुपियाँ पैसा चाहिँ स्ट्यान्डर्ड चार्टरसँग ब्याज लिएर आएको छ राष्ट्र बैङ्कले, सरकारको नेपाल राष्ट्र बैङ्कले यसपालि 4.5 देखि 5% ब्याज आएको छ। 19 खरब रुपियाँ पैसा नेपाली पैसा, 19 अरब डलर, 19 अरब डलर छ, त्यसको 4% हिसाब गर्नुहोस्, 76 करोड डलर इन्टु 132ले गुणान गर्नुहोस्। राष्ट्र बैङ्क खर्च कटाएर पनि 70 देखि 80 अरब राज्य कोषा राजस्व बढ्छ हाम्रो राजस्व। अर्को खरब बैङ्क तथा वित्तीय संस्था र बिमाले 1 खरब रुपियाँ पैसा कर्पोरेट ट्याक्स, भ्याट, अनि त्यो टिडिएस, यो बुझाउँदाखेरि तिनीहरूले दिन्छन्। कर्मचारीहरूले 1 खरब, 1 खरब, रक्सी र चुरोटबाट 2.5 खरब बियर।
अनि त्यहाँ छैनन् यस्तो हिसाब गर्ने अर्थशास्त्री छैन।
अनि सुन्नुहोस्, हिसाब गरेर खान पाइँदैन, हिसाब कसले गर्छ त्यहाँ? त्यही भएर त म पुग्छ भनेर न्याउ खोजिरहेको छु त। उनीहरू त गर्दै गर्दैन नि, उनीहरू खाएकै खान्छ त उनीहरूलाई। मलाई जति मेरो जति मात्रै ज्ञान छ भन्ने नि, मेरोभन्दा 17 गुणा बढी त ओलीको छ, गर्दैन,
तर मैले 17,000 मान्छे मारेको छैन, मेरो खुट्टा काप्दैन पो भन्दैछ।
काम छैन भन्छ, होइन बोल्न जाने छ।
यति त हो नि, हामीले त जान्यौँ उसको गफ सुन्दा सुन्दै होइन। अब अर्को तपाईँको त्यो रक्सी र चुरोटहरूको अब 5 लाख चुरोट कति खान्छ मान्छेले? 5 लाखवटा पसलबाट बिक्री हुन्छ चुरोट। 5 लाखवटा पसल इन्टु एउटा पसलले 10 बट्टा त बेच्छ होला नि, 50 लाख बट्टा, 50 लाख बट्टामा एउटा बट्टामा 20 किल्ली हुन्छ होइन। 50 लाख इन्टु 20 गर्दाखेरि 1 करोड है, 10 करोड खिल्ली। एक खिल्लीमा जम्मा 4 रुपियाँ त हो नि कर, 4 रुपियाँ त हो नि। सूर्यमा 9 रुपियाँ, पाइलटमा 3 रुपियाँ, एभरेजमा 4 रुपियाँ राख्यो भने पनि जम्मा दिनको कति हो र? 40 करोड त हो नि। अनि एक वर्षको कति हुन्छ? 365 इन्टु 40 करोड त हो नि। क्यालकुलेटरले त बताउँछ। रक्सी र चुरोट फर्मवालाहरूले तिरेको पैसा खोइ, सेयर बजारमा यत्रो कारोबार हुँदाखेरि बोटलस नेपाल के उसले तिरेको पैसा खोइ, अनि त्यो पेप्सी कोला, कोको कोला यिनीहरूले तिरेको पैसा खोइ, वनको काठ लिलाम गरे पैसा खोइ, नागरिकता यो पासपोर्ट बेच्छ, यो हरियो एउटा कार्ड बेच्छ, यो दिनको 3500वटा इन्टु एउटालाई 7,500 राख्नुहोस्, कसैले 10,000 कसैले 12,000, अनि जिल्लाबाट बनाउनेले 5,000 गर्छ। ऊ यसको 7,500 इन्टु दिनको 3500 इन्टु 280 दिन मात्रै बाँड्छ भन्नुहोस्। 365 दिनमा बिदा कटाएर 280 दिन बाँड्छ। 280 इन्टु 750 7,500 इन्टु होइन 3500, तिनचोटि क्यालकुलेटर गर्नुहोस् कति पैसा आउँदो रहेछ। यो गोजी पात्रो 100 रुपियाँ बनाएर बेच्ने यतिमा हो। हेर्नुहोस् यो पैसा खोइ।
आर्थिक चलायमान गर्न सकिन्छ होइन, सबै कुरा सकिन्छ।
अनि अब गिटी बालुवा ढुङ्गा क्रसरबाट निक्लिने बित्तिकै माला निक्लिने बित्तिकै 3,000, क्रसरलाई 3,000, सरकारलाई कति 3,3500। ढुङ्गा बेच्या पनि, इँटा बेच्या पनि, बालुवा बेचे पनि, गिटी बेचे पनि, माटो बेचे पनि।
अनि जान्छ त यहाँ नि
अनि ठेदारहरूले कमाउँदाखेरि भ्याट प्लस इन्कम ट्याक्स हो, अनि जम्मै जाने।
पैसा त उठ्छ, जान्छ,
अब त्यसपछि गएर विद्यार्थी विदेश गए नि, तिनीहरूले कति पैसा बुझाएको छन् थाहा छ?
झन्डै 1 खर्ब जति बुझाएको छन्।
होइन, 1 खरब उडाएर लिएर जाँदाखेरि 3% त्यो 3 अरब त तिनीहरूले यहाँ राजस्वै तिरे पछाडि मात्रै त्यहाँबाट राष्ट्रिय रेकर्डमा आउँछ, त्यो राजस्व। अनि किराना पसल उसले दर्ता गरेर लिएर गएर तिर्नु पर्यो, सम्पत्ति कर भनेर घरको लिएर गएर 5,000 10,000 बुझाउनु पर्यो। अनि यातायातमा छ नि लाइसेन्स 30 लाखवटा लाइसेन्स बोकेको छ एउटाले 4 रुपियाँ, दिनको कति हुन्छ? 30 लाख इन्टु 4, दिनको 4 रुपियाँ राख्नु न, 2000बाट 2000 तिर्नुपर्छ नि 5 वर्षमा लाइसेन्सलाई।
मलाई त चक्कर आइसक्यो तपाईँको कुरा हो।
2000 तिरे पछाडि कति हुन्छ 5 वर्षमा? 2000 दिन भनेपछि
अब यहाँ लाइसेन्स दिएको मान्छेको लाइसेन्सै निस्किया छैन,
हो। त्यो 1500 1000ले लाइन बसेर लाइसेन्स बनाउने ठाउँमा 1500 2000 तिरेको छ, अनि निवेदन दिँदा 500 रुपियाँ लिएको छ। उता सवारी कर लिँदाखेरि मोटरसाइकलको 3000, गाडीको तपाईँको 10,000 10,000 के 15,000 20,000 25,000 हरजना जरिवाना जम्मै ठोकिएको छ। अदालतमा कोर्ट फी लिएको छ, त्यो पनि राजस्वै हो, हो कि होइन? अनि त्यसपछि गएर तपाईँको यो मात्रै यति मात्रै हो र दिनको सुन जम्मा 1 किलोको 13 लाख मात्रै त हो नि कर, दिनको 20 किलो लिएर आउने भनिएको छ। 13 लाख इन्टु 20 इन्टु 365 दिन त हो नि जम्मा वर्षमा, त्यहाँभन्दा बढी छैन।
तर तपाईँले गरेको हिसाब किन उठ्दैन त पैसो?
कसले उठाउँछ? त्यहाँ पुऱ्याउँछ नि त। बाजेको सेकुवा कर्नरमा गए पछाडि तपाईँले खाजा खाए पछाडि बाजेले इन्द्राणी उसले सेकुवा चिउरा मासु जम्मै खाइसके पछाडि सर लेखेर ल्याउँछ, बिल आयो 3000को, 300 रुपियाँ प्लस सेवा शुल्क अनि प्लस 33% भ्याट। अनि त्यो तपाईँले तिरे भ्याट जम्मै लिएर गएर हालिदिएको छ र तपाईँले तिरे पाउनु भएको छ, हाल्छ। अनि सिमेन्ट डन्डी खोइ, डन्डी एक गाडीमा 3 लाख रुपियाँ कर हुन्छ, प्रति केजी 1 रुपियाँ 65 पैसा अन्तशुल्क, 21,000 किलो हुन्छ, 33,000 त्यो, अनि 13% भ्याट 80 प्लस 13 भने पछाडि 8 13 8 13 7 91 13 8 108, 80 8 भनेपछि 13 108 भनेको 10 रुपियाँ 80 पैसा, 10 रुपियाँ 80 पैसा इन्टु 21,000 किलो, 21 दसन 2,10,000, 2,30,000 त्यो 30,000 अन्तशुल्क भने पछाडि 2,60,000 एक गाडी डन्डीको। 25वटा डन्डीका कम्पनी 10 गाडी नबिके त्यसले कसरी पसल चलाउँछ?
होइन, यो कसरी सिस्टममा ल्याउने त सर? उसले तल बढाउन सकिन्न।
सबैभन्दा सजिलो छोडिदियोस्, एक छोडिदिए राम्रो होइन भनेदेखि पारदर्शी अर्थनीतिको लागि 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने, जनताले तिरेको कर सोझै राजस्व खाता पुऱ्याउने, त्यतिखेर जनतालाई सहभागी गराउने, शिक्षाको, स्वास्थ्य कोष र पेन्सन कोषमा सहभागी गराइदिने। त्यति गराउने बित्तिकै उब्री उब्री जनताले ताली ठोकी ठोकी हामीलाई काम गरिहाल्छन्, एक पैसा पनि चुइने नै
भने नोटबन्दी नलगाएर समाधान हुँदैन
हुँदैन। अर्को अहिलेलाई नोटबन्दी नलगाइकन मेरो पनि उपाय छ। अझै सुनेर आफै जान्ने भएर गर्छन्। एक त मभन्दा 17 गुणा जान्ने तिमीहरू नै छौ, उनीहरूलाई नै भन्ने जान्ने छौ। आज क्रस म्याचको सिस्टम मात्रै अलिकति राखिदियो भने नि 20 खरब पुग्छ। म भोलि बिहान गएर जसले खरिद गर्छ नि आयात गर्दाखेरिको खरिद गर्ने बित्तिकैको बिलबाट तपाईँको एउटा बिल राख्ने बित्तिकै एसएमएस गरिहाल्ने, दर्ता गराउन नि पाइने, गाउँमै गएर पनि गराउन पाउने, जम्मै लिएर गएर भ्याट नम्बर राखेर गऱ्यो भने त्यो राख्ने बित्तिकै यहाँ दर्ता हुने। यहाँ दर्ता भइसके पछाडि 200 जनालाई 1 लाख रुपियाँ र होइन 10 जनालाई 10 लाख रुपियाँ गएर 3 करोड रुपियाँ पैसा उपहार राखिदिने। पैसा जम्मै एक गते गएर चिठा खोल्ने, टेलिभिजनबाट 3टा टिभीबाट देखाउने, कसले पैसा जित्यो जम्मैले हेर्छ गाउँले छोराले। 200 जनाले चिज पाएर कतिले पाउने हो र 3 करोडमा? तर मलाई पर्छ भन्ने आश हुन्छ, उसले राख्छ, महिनै पछि झिकेर दिने। कति जान्छ महिना? 3 करोड भने 36 करोड होइन, 12 महिना। अनि त्यो त इन्कम ट्याक्स लाग्छ त्यसमा त, उपहार ड्याङ्गै हान्ने 25% उपहार हालिदिए पछाडि त्यो 27 करोड हो होइन। महिना 3 करोड त हो नि। 10 लाखका दरले 10 जनालाई दिँदाखेरि 10 दसन 100, 100 करोड, 1 करोड होइन 10 लाखका दरले। अनि 200 जनालाई 1-1 लाख भने 200 लाख भने 2 करोड 3 करोड रुपियाँ। अनि त्यसबाटै राजस्व काटिन्छ, 27 करोड जाने हो। यति भइसकेपछि जनताले बिल लिइदियो, क्रस म्याच भयो। भन्सार छलर लिएर आएको मान्छेलाई कसरी बेच्छ?
भने यो सरकार हुँदासम्म यो सम्भव छैन।
अब सुन्नुहोस्, अहिले 16 अरबको आयात भन्छन् यिनीहरू, 3 अरबको गाडी, 3 अरबको पेट्रोलियम पदार्थ 6 अरब, 5 अरबको खाद्यान्न 11 अरब, 1 अरबको औषधि 12 अरब, अनि 1.5 अरबको औद्योगिक कच्चा पदार्थ 13.5 अरब।
11 अर्ब, 12, 13.5 अरब।
यो 16 अरबभन्दा आएको छैन भन्छ। अनि जम्मै पसलमा 90% सामान छ, 3 अरबले भरिन्छ। मोबाइल कतिवटा ल्याउने? खोइ मोबाइलको पैसा। हाइड्रो इलेक्ट्रिसिटीहरूका प्रोजेक्टहरू चलिरहेछन्, त्यसमा आएको आयात खोइ खोइ। अनि त्यसपछि गएर के यो किराना पसलदेखि लिएर गएर जम्मैमा भएका आइटमहरू, motor parts, Mobil, brake shoe होइन, ब्रेक लाइन, के visor, looking glass, tyre, tube, liquid, यसको आयात कति?
यो चुहावट रोक्ने भने देश आफै बन्दो रहेछ। तपाईँको
चुहावट रोकिदिने भनेदेखि अहिले यो चुहावट रोक्ने भने त्यही भएर ठेक्का लिन्छु मैले, देश 2 वर्ष नि लाग्दैन।
पहिला चुहावट रोक्ने हिम्मत गर, तलब बढाउने त सामान्य कुरा हो,
त्यो चुहावट रोकेर शिक्षा र स्वास्थ्यको भागमा जिम्मा मैले लिन्छु भने पछाडि तेरो छोरा जहाँसुकै पढा न खर्च मेरो भन्दै पछाडि कुन चाहिँ कर्मचारीले घुस खान्छ?
तर हिम्मत गरौँ,
यहाँ चाहिँ के भन्ने अहिले 11,111लाई अङ्कमा लेख भनेर भन्ने, नन करप्ट राज्य।
हिम्मत गरौँ, हिम्मत गरौँ, होइन त?
हिम्मत गरौँ। हस् त नमस्कार,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार।